3 4 2 किन बनाउनु पर्छ भन्दाखेरि अब तपाईँ त्यो कन्डिसन एपलाई क्या, जस्तै वेट आइस छ, म विश्वास गर्दिनँ भने त मैले त ब्याकअप लिएर भए पनि बनाउनु पऱ्यो नि, बुझ्नुभयो नि है त।
हजुर।
अनि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ अबदेखि अब भयो, मैले यो डेमो गरिसकेपछि तपाईँ के हुन्छ भने अब यसरी बोक्नुहुन्छ ऱ्याकिङमा हो। अनि तर कुनै के हुन्छ भने बस्नु हुन्छ, बस्छ। अब कहिले चाहिँ माथि इलिभेट गर्छ खुट्टा, अनि यो चाहिँ लामो नपार्नु होला। अल्झिएपछि तपाईँ के गर्नु सक्नुहुन्न, अल्झिएर तपाईँ लडिसकेपछि यो यत्तिकै यत्तिकै बस्छ, गएको गएकै है।
हजुर।
त्यस कारण म अहिले नै क्लियर पारिदिएको है त, बुझ्नुभयो। अनि सकेसम्म आइस क्लाइम्बिङमा तपाईँहरूको मिल्छ भने आइस क्लिपर ल्यायो भने चाहिँ धेरै सजिलो, तपाईँहरूलाई झिक्न सजिलो हुन्छ। कुन चाहिँ झिक्नु, म मिडलको अथवा थर्डको हो अथवा लास्टको अथवा कुन चाहिँ मलाई कुन चाहियो हेर्नु हो। अनि झिक्दाखेरि म थर्डको लिन्छु अरे, सपोज यो पुस ब्याक इनसाइड गर्ने हो, क्लिक इन सेम पोजिसन टक्क है त। भएर यसो हान्नु भयो। तपाईँ ग्लासियर क्राम्पोनले चाहिँ तपाईँ सिधा स्ट्रेट हान्नु पऱ्यो कि त अब चाहिँ है, बिहान गर्नुभयो स्ट्रेट स्ट्रेट, बुझ्नुभयो है। ग्लासियर क्राम्पोन बोकोले बुझ्नुभयो नि, नि बिहान होइन, स्ट्रेट स्ट्रेट है त, ओके। अनि एङ्गल बनाउनु भन्दा अनि ice quality good.
प्लिज।
Ice quality किन
यसमै लुज बस्छ नि।
सोलिड एङ्कर बनाउन।
सोलिड एङ्गल बनाउन आइस क्वालिटी किन भन्दाखेरि यो वेट छ भने त लुज छ भने बनाउनु भएन नि। यहाँ मजबुत छैन र म विश्वास लागेन, म त्यहाँ जान्छु अथवा यहाँ बिचमा जान्छु हेरेर है। अनि जब आइसको प्लेसमेन्ट गर्दाखेरि यहाँ पनि गाह्रो भने के हुने भयो
विक हुन्छ।
अनि त्यसले गर्दा अहिले डिटरमेट्रिक मैले यहाँ गाह्रो भने यो थर्ड म यहाँ सेकेन्ड यहाँ गर्छु, थर्ड म थोरै माथि गर्छु। इभन कि यसो पोजिसन यहाँ क्र्याक भए तापनि यसले बार परेन, यसो पोजिसन क्र्याक भए तापनि यो मुनिबाट बार पर्यो, किन यहाँको सोलिडले त फेरि कम्प्याक्ट गर्यो नि, बुझ्नुभयो है त। तपाईँहरूले जुन बिनरको पोजिसन हेर्नुपर्ने हुन्छ। म यहाँ एङ्गल बनाउँदाखेरि जब म यहाँ बनाउँछु भरे बिनर यहाँ यसले थुर्छ कि थुर्दैन हो, भरे बिनर कम्प्लिट इलिभेट हुनु पर्यो। जब तपाईँ आइसक्रिम प्लेसमेन्ट गर्नुहुन्छ नि, वान अथवा यहाँ नगर्नु, म फर्स्ट टच गर्दै 3 4 अब प्लेसमेन्ट पनि हो है। अब म घुमाउँछु 3 4 5 6 7। अब स्क्रिन गेटले माथि उठाउँछु, अब म घुमाउँछु। फेरि तपाईँहरूले एकैचोटि फेरि 1 2 3 यसो गरेर घुमाउनु थाल्यो भने त यसो घुमाउनु थाल्यो भने यस्तो पो हुन्छ त फेरि, यसो नगर्नु होला है त। कम्प्लिटली 1 इन्च गइसकेपछि मात्रै बल्ल अथवा 10 सेन्टिमिटर गइसकेपछि बल्ल स्क्रु गेट स्विङ गर्नुहोस्, बुझ्नुभयो नि।
हजुर।
अब म सेकेन्ड पनि हाल्छु। अब म सेकेन्ड कहाँ हाल्ने?
अलिक तल नत्र माथि।
अलिक तल, अलि माथि, ठिक छ।
अलि माथि जहाँ हाले पनि भयो, तर एउटैमै हुनु भएन, एउटै लाइनमा।
यो लाइन भयो, यहाँ ठिक छ हो हो ल। अब म लेफ्टले घुमाउँछु, यो थाक्यो भने लेफ्टले कति चलाउनु?
यतिमा सजिलो हुन्छ।
हजुर नाइस
एकदम रफ नोट भने होइन,
है। आइसमा पहिला तपाईँहरूले कसैले एङ्करका आइसहरू चढ्नु भएको छ? चढ्नु भएको छ?
हजुर।
कुन कहाँ चढ्नु?
फोर्चेमा छ।
तपाईँ पर्चेमा आइस गर्नु तपाईँले कोर्स गर्नुभएको?
हजुर।
केसी गर्नुभएको भने तपाईँले हाई स्कुलको जुन एङ्कर बनाउनु तपाईँले आउनुहुन्छ?
हजुर, अलिअलि चाहिँ आउँछ सर, सबै त अब बिर्सेछ अलिअलि।
आउनु आउँछ बिर्स्यो। कहिले सिक्नुभयो तपाईँले?
एक वर्ष अगाडि सर।
एक वर्ष अगाडि?
हजुर।
सिट बिर्सेको त।
एक वर्ष अगाडि एकचोटि बिर्सिनु नहुने हो। एक वर्ष अगाडि म त अर्निस मेथड सिक्नुभयो होला,
हजुर।
थाहा छ है?
हजुर।
हो। यहाँ हेर्नुहोस् है, यो चाहिँ इनसाइड भित्र यसरी नराख्नु होला है,
टिचर म्यान।
हजुर।
है त।
हजुर सर।
यहाँ हेर्नुहोस् है, यसरी भित्र इनसाइड लुप नराख्नुहोस् है, बुझ्नुभयो नि?
हजुर।
यो किनभने मैले तपाईँले लोड दिइसकेपछि तपाईँ यसले नै भार पर्छ क्या, फ्रिक्सन हुन्छ, ड्र्याग हुन्छ है।
फिक्सन हुँदो रहेछ।
कम्प्लिट आउटसाइड ल्याउनुहोस् अनि यो इन हुनु बित्तिकै तपाईँ लगाउनुहोस् हो। तपाईँले 9 पोइन्ट छ भने ओभरहेड not निकाल्नु भयो, 8 भन्दा तलको छ भने तपाईँ 8 अन बाइट हाल्नुपर्ने हुन्छ है त, बुझ्नुभयो नि है। अहिले मैले किन ओभरहेड not लगाएँ भनेदेखि यो त 9बाट माथि हो नि त है, खोल्नु सजिलो हुन्छ, बुझ्नुभयो नि है।
मैले बुझेन राम्रो 9 पोइन्ट र 8 पोइन्ट भन्नाले।
हजुर हजुर, मोटो छ भने तपाईँलाई यहाँ ओभरहेड not लगाए भयो है।
हजुर।
किन ओभरहेड not मात्रै लगाए भयो भने नकस्ने भयो, क्लियर?
Yes sir.
यो भने सानो छ भने के गर्नु पऱ्यो?
8
8 on a bite. किन त? किन खोल्न सजिलो है।
खोल्न सजिलो।
त्यो माथि पनि भरे यो बिजेपछि जम्छ अनि गाह्रो हुन्छ है त। तपाईँ कन्फ्युजन नहुनुहोस् है। स्ट्यान्ड हुन्छ त भर्टिकल। जब तपाईँले एङ्कर बनाइसकेपछि हामीसँग अथवा छोटो सेट पनि छ, एङ्कर बनाइसकेपछि जहिले पनि तपाईँ बस्ने पोजिसन चाहिँ आइसमा, स्पेसल आइसमा
ग्यासै आउँदैन।
जहिले पनि एङ्करमा बस्दाखेरि यतिको जुन यो बडी पोजिसन छ नि स्ट्रेट, तपाईँलाई साथी आँखाले देख्नु पर्यो नि हो। अब लेस छ, अब म त्यहाँ साङ्गे जीको ठाउँमा बसेर मैले निहुरेर बिले घरमा तल छ भने म देखिनँ, मैले ओपन क्लियर बसेर मजाले एडजस्ट गरेर हुन्छ कि। अब म छोटो भएर यो काम गर्नु थाल्नु कि अब म एकदम साँगुरो भइदियो क्या हो, धेरै साँगुरो भइदियो। स्ट्रेट त्यो भित्तामा फ्रन्ट पोइन्ट हानेर जुन चाहिँ राइट अथवा लेफ्ट स्ट्रेट पारेर तपाईँको नि बिहान बसेर तपाईँले बिले तपाईँ हात ओपन क्लियर खेल्नु सक्नु पर्यो, बुझ्नुभयो नि? ओपन। अनि म यहाँ न्युरे साँगु लिड गर्दा पनि लेफ्ट राइट सबैले चलाउनु पर्ने हुन्छ है। त्यही भएर मैले लेफ्ट राइट चलाउनु पर्छ, लेफ्टले मात्रै बनाएर चाहिँ छैन भनेको खोजेँ त्यो है, बुझ्नुभयो नि? अनि तपाईँले जब आइस प्लेसमेन्ट गर्दाखेरि एकदमै नम्बर वान ख्याल गरी भित्र होलो छ कि छैन त्यो याद गर्नुपर्छ। तर त्यो भित्र होलो छ भने घुमाउँदै जाँदाखेरि तपाईँको त 21 सेन्टिमिटर ट्याक्कै रक भेट्छ कहिलेकाहीँ चाहिँ। त्यो चाहिँ एकदमै एनालाइज गर्नुपर्छ है त, नझुकिनु होला। अस्ति तपाईँ हामीले जुन हामीले रोल वान सिकेको अर्नेस्ट मेथड सेम हो, यहाँ डिफ्रेन्ट के आयो?
3 point 3 point.
हजुर, Ice मात्रै फरक,
ए
आइसको चाहियो ब्याकअप त्यति मात्रै है त, बुझ्नुभयो नि?
अनि 3 पोइन्ट पनि
3 पोइन्ट, हामी 3 पोइन्ट हो, ब्याकअपको अर्को आउँदैछ। ब्याकअप चाहिँ हामीले जब एक्टिभ डबल गर्छ नि त्यतिखेर ब्याकअप आउँछ नि, बुझ्नुभयो नि है?
ए ब्याकअप।
3 पोइन्ट म अझै पनि 3 पोइन्ट यसो हो। यसो बन्ने कारण चाहिँ के हुन्छ भने तपाईँ हामी लार्ज ग्रुप छ, लगभग 10-15 जना एउटै एङ्गलमा रेपल गर्नु पऱ्यो, अथवा विकलेस छ अरे मलाई त्यति आइसको क्वालिटी हेरेर मलाई ट्रस्टेबल भएन भने 3 पोइन्ट बनाउनु पऱ्यो एनी how हो। आइस ब्लू आइस सोलिड छ 2 पोइन्ट, तर के हुनु पऱ्यो त तपाईँको एङ्कल रोप मजबुत हुनु पऱ्यो है। अरू केही कन्फ्युज छैन। तपाईँले 3 पोइन्ट अहिले बनाएको हो, कहाँ बनाउनु त रक लेभल 1मा तपाईँलाई थाहा छ अर्नेस्ट मेथडद्वारा बनाउँछ। अर्को 2 पोइन्ट पनि बनाएको हो, तर के युज गर्दा हामीले
आइस स्क्रु।
आइसको युज गरेँ हो। किन आइसको त?
आइस भएर।
आइस भएर है, बुझ्नुभयो नि? साफ हुन्छ नि, सत्य जान्छ। टेप सिलिङ एङ्कल सकेसम्म नबनाउनु। त्यसको जुन लेन्थ, जुन टेपिङ छ नि लेन्थ मोटो छ भने नो प्रब्लम, मोटो छ भने, सानो छ भने प्लिज त्यो चाहिँ आइफोन जिरोबाट पनि रिकमेन्ड छैन है, है त, बुझ्नुभयो?
हजुर।
टेप सिलिङ पहिला हामीले त
इक्विपमेन्टको लिस्टमा त टेप सिलिङ छ नि त नि।
टेप सिलिङ छ, तर त्यसको पर्पज अर्को छ।
ए
त्यसको अब जस्तै पर कुनामा मैले एङ्कल लगाउनु के भन्छ रोप रन क्विक ड्र हाल्नु पऱ्यो भन्दा त्यसले त एडजस्ट गर्नु पऱ्यो,
ए
एडजस्टेबल अल्पाइन रनर भन्नु पऱ्यो हो।
अल्पाइन के अरे, अल्पाइन रनर 120।
बनाएर भयो त।
मिलेन।
भएन भएन,
जति यो दुईवटा डिस्टेन्स तिनीहरू जति अब यो कति फरक पऱ्यो, तपाईँ यहाँ तान्नु पऱ्यो नि लेन्थ एङ्गल मेन्टेनेन्स
त्यो एङ्गल मेन्टेन गर्नु पऱ्यो।
मास्टर पोइन्टको चाहिँ
मास्टर पोइन्ट चाहिँ एक्काइस हो।
अनि सर जस्तै अघि 22 22।
अब बी थ्रेड हामीले कहाँ के को लागि बनाइन्छ भनेको जब हामीले जुन यो मेटल नछोड्नुको लागि बनाइन्छ हो, बुझ्नुभयो नि? बी थ्रेड भन्नु, बी थ्रेड भने बी सेपको हामीले बी थ्रेड भन्नु है।
हजुर
किन बी थ्रेड भन्दाखेरि हामीले सामान नछोड्नुको लागि बी थ्रेड बनाउनु।
त्यो भुइँमा नराख भाइ।
हामीले के छोड्छौँ त? रोप मात्रै छोड्छौँ है, मात्रै रोप छोड्छौँ है त, बुझ्नुभयो नि?
हजुर सर।
हामी सामान केही नछोड्ने तर एउटा रोप चाहिँ छोड्छौँ। अनि कुनै चाहिँ अब प्यार भयो त्यो त भइहाल्छ, कुनै यस्तो जान्छ, यस्तो हुन्छ, फेरि हुँदैन, फेरि बनाउँछ है, फेरि यो उकालो जान्छ, यो ओह्रालो त्यस्तो हुन्छ, हुनु चाहिँ हुन्छ। तर मेरो चाहिँ हुन्छ हुने ठ्याक्क हेरौँ है। मैले लेफ्ट साइडबाट सिधा होइन ढल्काउने, घुमायो घुमायो गइरहेछन्। यसको फेस अफसेट गर्नु नत्र जब तपाईँ खुट्टा निकाल्दाखेरि यो आइस सब भित्र ब्लक हुन्छ हो।
हजुर
कसरी गएको छ त? स्ट्रेट गएको छैन नि हो, ढल्दै गएको छ जुन होललाई।
हजुर।
अब यो होललाई तपाईँ अन्दाजी नगर्नुहोस्, यतिमा अथवा यतिमा नभर्नुहोस्, यहाँबाट ठ्याक्कै
नापेर।
यो आइसक्रिम ढल्काउनुहोस्, यो ठ्याक्कै भित्र क्लियर।
हजुर।
हेर्नुहोस् है हजुर, बुझ्नुभयो? म यसलाई ठ्याक्कै मेजर गर्छु। अहिले चाहिँ टुप्पो तल पुग्छ पुग्दैन मलाई थाहा पाएन है। हेरौँ,
उल्टो बनाइराख्नु अहिले भरे।
जम्का भेट हुन्छ र
हुन्छ होला सर।
हो र, तल टुप्पो जम्का भेट हुन्छ।
हुन्छ। त्यत्रो नापेपछि त हुनै पऱ्यो नि।
हुन्छ होला।
तर फेरि सिधा गयो भने हुँदैन।
डेट भएको पनि ठाउँमा त
भएन, हेरौँ।
भएन कि।
देख्यो
पहिला
टाइम लाग्छ नि, मिलेन भन्दैछ।
भयो, भेट भयो। तपाईँ धेरै यो अलिक तल तल माथि भयो भने यसलाई स्ट्रेट ठुलो पार्नु पनि मिल्छ है।
हजुर।
जस्तै अघि स्ट्रेट भयो भने अब तपाईँ यसलाई नै अलिक ढल्काएर थोरै
छैन, यहीँ नल्याउ।
तल छ नि
यो हाल्ने नभएकोले त सुलो पठाउनु पर्छ।
ल भित्र निस्क्यो अब।
यो दुइटै
निस्क्यो है, निस्क्यो।
यो त
निस्क्यो।
पर हेरे पर
आउनुहोस्। यसको सेम डाइरेक्सनमा यहाँ दुईवटा होल पार्नु मिल्छ किन
आइस एउटै भर्टिकल लाइनमा बस्छ, त्यही भएर क्र्याक हुन्छ।
क्र्याक हुन्छ।
हो? यहाँ बनायो भने अब हामी यहाँ यति बिचमा बनाउनु पर्यो, बुझ्नुभयो नि है।
ए अँ हजुर हजुर। त्यसको सिधै पऱ्यो भने त।
तर यसको मात्रै अघिबाट तपाईँहरू अर्को आउनु होला, अलिकति त्यो पनि आर्क आउनु
अब छ नि, एक्सक्युज मी, यता हेर्नुहोस् है।
तपाईँ हेरे
हजुर।
अब यसलाई म के लाउनु त,
बोलाइन।
मैले कुन सेक्सनमा, माथिल्लो सेक्सन कि तल्लोमा लगाएँ?
माथिल्लोमा।
माथिल्लो सेक्सनमा है। बोलाइन हो
हजुर।
कि होइन?
हो सर।
ल है, अब यहाँ पनि के लाउनु त,
बोलाइ।
बोलाइन लगाएँ। राइट, स्टोभर एनी लाउनै पर्छ।
तपाईँको रोप छोटो भएर कमी गरेको हो, रोप छोटो भएर हो होइन?
हजुर
होइन।
रोड त कस्तो भएको त्यता भयङ्कर बनिहाल्छ।
बिच्चा हाल्नुपर्छ है।
देख्नुभयो?
हजुर।
के देख्नुभयो?
बल लाइन नटले एङ्कर बनाएको।
के उचाल भयो हुने होला।
बिचै बनाइरहनु पर्ने सर, बिचै बनाइरहनु पर्ने हो।
हजुर है, ल
Depends on ice quality.
ल यो दाँच्छ।
यो क्वालिटी
ल यसले अनमोल लाउँदा कति दाँच्छ?
धेरै
भी थ्रेड है। हजुर
Yes sir.
आउँछ अब।
आउँदैन सर।
आउँछ सर।
अब ट्राई गरेँ नि हेरौँ।
ट्राई त कहाँ त्यसो नभन है,
अब ट्राई
आउनु पऱ्यो।
एकैचोटि गयो भने।
ल अलिकति हुनुपर्छ यो त है।
ल त्यसरी पनि बनाउनु आउँछ नि। लु
यो चल्ने चाहिँ के हुन्छ, तपाईँ जुन बेला ढ्याक्कै गयो भने त्यसलाई लोड पर्छ, धेरै ठुलो लोड पऱ्यो भने के हुन्छ, बाँच्न सम्भव हुन्छ। भन्नु खोजेको बुझ्यो नि? हामीले 90 डिग्री कहाँ हेर्नु पऱ्यो? तपाईँले कहाँ चाहिँ यो आइसक्रिम प्लेस, यो पनि 90 डिग्री नै हो तपाईँले गरेको रङ चाहिँ भने। तर यसको कहाँ उठेर आयो त? यो बाघ चाहिँ यहाँ माथि उठेर आयो, यहाँ माथि यति बाघ माथि उठ्यो है त, यहाँ है उठ्यो। भरे तपाईँले उ गर्दाखेरि के हुन्छ त, यो माथि लोड चाहिँ कहाँ पर्छ त? यसलाई मात्रै पऱ्यो नि त तपाईँको एङ्करमा त। अब जस्तै यो पाखामा हो भने अर्को कि यो बाँच्छ, कुरा बुझ्नुभयो नि। अब एक्जाम्पल चाहिँ यस्तो छ, अब तपाईँहरूले एङ्कर बनायो होइन, अब यहाँ नै भनौँ, यही भनौँ, यहाँ बनाएको छ है, तपाईँहरूले 90 डिग्री यसरी हाल्यो क्या है। 90 डिग्री चाहिँ के अरे त तपाईँको फरक छ नि, यसमा लोड जाँदाखेरि यसलाई चाहिँ सक पर्दैन, किनभने त्यो चाहिँ हामीले एङ्गल हेर्ने हो, 90 चाहिँ 90 नै हो है।
हुनुभयो, सिधै हुनु भएन, किनकि आइस यता चर्किन्छ नि त होइन।
अँ
त्यही भएर आज भयो भने थोरै यो अलिकति तल यति भयो भने झन् हुन्छ है है।
यो एकदम राम्रो छ।
अनि तपाईँको डिरेक्सन चाहिँ
यता आउनु पऱ्यो।
अब तपाईँले हुनु त अब त्यहाँ हेऱ्यो, अब यहाँ ठाउँ है, फ्रन्ट पिछे एप्लाई गरेर बनाउने।
अँ
अनि भए पनि सकेसम्म स्ट्रेट, अनि यो पनि ठिकै छ है, not bad. यो चाहिँ के भयो त डिरेक्सन हुनुपर्छ यो प्रपर एङ्गल बनाउँदाखेरि चाहिँ।
हुन्छ।
अब यसमा चाहिँ डिरेक्सन यता भयो, यताबाट आउनुभयो क्लाइम्बिङमा होइन है। यो चाहिँ यता बनाऊ, यता लोड यता हुनुभयो होइन है। ठिक छ यो पनि है। अझ सिधै भन्नुभयो भने अझसम्म भएन है, थोरै है।
हस्
त्यता तपाईँको डिरेक्सन हेरेर बनायो होला होइन।
हजुर
यसको चाहिँ हुनुपर्ने चाहिँ ठिकै हुनुपर्ने क्या है।
हुन्छ। बस।
अनि यसको सिधै सिधै हुनु भएन।
म तल जान्छु अनि कुर्छ है त केटा।
क्वालिटी राम्रो छ होइन, क्वालिटी है। अब यो के अरे
Two point anchor,
खै पेम्बा सरको चाहिँ कस्तो रहेछ?
two point anchor हो यो चाहिँ। यो आइसमा रकमा पनि जाने युज हुन्छ, एकदम प्रोटेक्टेड हो, एकदम राम्रो एङ्कर हो यो चाहिँ। Anchor, ice anchor, top village system. यो मान्छे आउने रोप हो, मान्छे भनौँ गेस्ट क्लाइन्ट ल्याउने रोप हो, त्यसलाई माथिबाट लाउने। अनि यो म्यानेज रोपलाई मुनिबाट लाउने। यो लाइफ रोप हो, ए डेथ रोप हो, डेथ रोपलाई माथिबाट, लाइफ रोपलाई मुनिबाट है त। अनि यहाँ एउटा यो क्याराबिन लक हुनुपर्छ, यहाँ नि प्रोपर लक यहाँ आफ्नो इनिसियल सेफ्टीमा छ है त। One V thread with one ice screw anchor. यसलाई एङ्कर बनाउन पायो। थ्रेड एङ्करको
त्यतिखेर चाहिँ
त्यो त क्लिन गर्दै गर्नु
नमुना हो।
रोपको टुप्पो यसमा हालिन्छ,
यो बिथ्रेड एङ्कर भनेर चाहिँ अलरेडी आइसमा बनाइसकेको हुन्छ।
भित्र टाङ्गोमा हालिन्छ।
अनि यसमा चाहिँ हामीले मल्टिपिच ऱ्यापर 3 पोइन्ट एङ्कर माथि बनाइसकेर तल बिथ्रेड खोपेर साथी तल पठाउने टाइममा चाहिँ यसरी अगाडि बिथ्रेड एङ्करलाई नै वान ब्याकअप
अनि जब त्यसको जुन टुप्पो छ नि, त्यो टुप्पो चाहिँ अलिकति यता तानेर चाहिँ अनबाइट एउटा अनबाइट हालेर चाहिँ भित्र
एउटा क्वेसन छ हाम्रो कुनै ठाउँमा रोप कम हुन्छ नि होइन, टु पोइन्ट एङ्करको लागि पनि रोप कम भयो भने पनि यो खालको बनाउनु पाउँदैन।
दिएर यसरी पठाउनु पाउनुहुन्छ। अनि साथी सब गइसकेपछि आफू जाने टाइममा चाहिँ र डिस्कनेक्ट गरेर एक्लै मात्रै जानुपर्ने हुन्छ है त। रेडी भइसक्यो। V thread anchor point at one ice screw भने चाहिँ माथि हो, किनकि मैले 3 पोइन्ट आइस स्क्रु अनि बिथ्रेड 2 अनि ice screw V thread 1 point ice screw बनाएकोले गजङ भइरहेको छ। तर बिथ्रेड एङ्कर भनेर चाहिँ यो हो। अनि यसमा चाहिँ इनिसियल सेफ्टी हामीले मल्टिपिच ऱ्यापल अथवा ऱ्यापिङ गरेर तल पठाउँदाखेरि साथीलाई पठाउँदाखेरि यसले पठाउनुपर्छ। लास्ट टाइममा अनि आफू आउँदाखेरि चाहिँ यो डिस्कनेक्ट गर्ने, डिस्कनेक्ट गरेर अनि माथिको हालेर आफू तल आउनुपर्छ। थ्रेड एङ्कर है त, V thread anchor and backup safety. यो छैन लाउँछु त्यसलाई
कहाँ गयो टुप्पा?
बाल बोल एन्ड not लाउने अनि त्यहाँदेखि वायर not लाउने। यो रोप यी छोडिदिने।
किनभने